आज यहाँहरूलाई ग्लुटिन सेन्सिटिभिटीको बारेमा बताउन गइरहेको छु। मिसनोमर चाहिँ के छ भन्दाखेरि यो त खैरेलाई लाग्ने रोग हो, नेपालीलाई यो हुँदै हुँदैन, जाँच किन गर्नु पर्यो भन्ने। यो गलत हो। मैले दुई तिनजना पेसेन्टहरू ग्लुटिन सेन्सिटिभिटी भएको डायग्नोसिस गरिसकेँ। सो के हो त यो ग्लुटिन भने चाहिँ यो चाहिँ एउटा प्रोटिन हो जुन चाहिँ गहुँमा, जौमा र रायोमा पाइन्छ र यो चाहिँ त्यो व्यक्तिहरूले चाहिँ यो पचाउनलाई उहाँहरूलाई गाह्रो हुन्छ। यो एउटा अटोइम्युन डिजिज हो, शरीरले शरीरलाई प्रतिकार गर्छ, जहाँ चाहिँ त्यो सानो आन्द्राको पहिलो भागमा चाहिँ इन्फ्लेमेसन या इन्फ्लेमेसन भएको हुन्छ। सो यसमा चाहिँ सिम्टम्स के के हुन्छ भन्दाखेरि त्यो व्यक्तिहरूमा चाहिँ पेट फुलेको जस्तो हुने, त्यसपछि वाकवाकी लाग्ने, पेट दुख्ने, भमिटिङ हुनसक्छ र खाना कम भएर चाहिँ मालन्युट्रिसन पनि हुनसक्छ। साथसाथै एनिमिया भएको कारणले चाहिँ हिँड्दा ओर्दा चाहिँ थकाइ लाग्ने त्यस्ता सिम्टम्स। र यो चाहिँ क्रोनिक भयो भने चाहिँ कसैलाई त एङ्जाइटी, डिप्रेसन पनि भएको देखिएको छु। सो यसमा ल्याबको जाँच चाहिँ के गर्न सकिन्छ भन्दाखेरि इनकेस बायोप्सी इन्डोस्कोपी गरियो भने चाहिँ बायोप्सी निकाले गोल्ड स्ट्यान्डर्ड हो, नभए चाहिँ रगतबाटै गर्ने हो भने चाहिँ टिटिजी एन्टिबडीहरू हेर्न सकिन्छ, साथसाथै आइजिए एन्टिबडी पनि हेर्नुपर्छ।